अन the स्पोर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजन थापा। हिन्दीमा एउटा कहावत छ, जसले हारेर पनि जित्छ त्यो बाजीकर कहलिन्छ। हाल रास्वपाका संस्थापक सभापति रवि लामिछाने सहकारी प्रकरणमा भैरवा कारागारमा छन्, तर पनि युद्ध उनकै पक्षमा देखिन्छ। न हात चलाएका छन् न त मुख नै, तर पनि विपक्षी र विरोधीहरूको हावा टाइट गरेका छन्। उनलाई कारागार पुर्याउन अहम भूमिका खेल्ने प्रधानमन्त्री केपी शर्मा ओली पनि राति सुत्ने बेलामा श्रीमती राधिकासँग सोध्दै हुन्, होइन यो रवि भन्ने मान्छे के चिजले बनेको रहेछ? हुन पनि एउटा मान्छेमाथि राज्यले यो तहसम्म अत्याचार गर्दा पनि न त उसको जोस घटेको छ, न त उसका समर्थन नै दिन प्रतिदिन झन् भन्दा झन् देशमा रविमय बन्दै गइरहेको छ। भित्रभित्रै रविको किरण हरेक नेपालीको घर घरमा छिरेको देखिन्छ। पछिल्लो हस्ताक्षर अभियानदेखि त रविको पक्षमा खुलेरै पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्म लागेको देख्दा अब रवि एक व्यक्ति होइनन्, एक अभियान हो, एक ब्रान्ड हो भन्ने सन्देश जबरजस्त रूपमा प्रभाव भएको देखिन्छ। जे हुन्छ राम्रैका लागि हुन्छ। हरेक कठिन परिस्थितिले पनि एउटा अवसर बोकेर ल्याएको हुन्छ, त्यसलाई पहिचान गर्न सक्नुपर्छ। रास्वपाले पनि आफ्नो सभापति रवि लामिछानेमाथि सहकारी रकम हिनामिनाको आरोपमा कारागार पुगेको पीडालाई शक्तिमा रूपान्तरण गरेर त्यसैलाई हतियार बनाएर अस्तव्यस्त र सुस्ताएको रास्वपा पूर्ण तङ्ग्रिएको छ। गत असार 7 गतेदेखि पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसरदेखि रास्वपाले सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै जनताको हस्ताक्षर अभियान चलाएकोमा हाल यो अभियान एकपछि अर्को गर्दै पूर्व विशिष्टहरूले साथ समर्थन दिन थालेपछि रास्वपा झनै हौसिएको देखिन्छ। रास्वपाले सभापति रवि लामिछानेका पक्षमा हालसम्म 24,57,618 जनाले हस्ताक्षर गरेको बताएको छ भने 46,12,637 रुपैयाँ रकम जम्मा भएको जनाएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गरी रास्वपाले चलाएको हस्ताक्षर अभियानलाई जनस्तरमा पुर्याउन साउन 5 गतेदेखि प्रदेश, जिल्ला र पालिका स्तर हुँदै घर दैलो अभियान सञ्चालन गर्ने रास्वपाले बताएको छ। साथै उपचुनाव हुन लागेको रूपन्देही 3 का 36वटा वडामै बुथ मार्फत अभियान सञ्चालन गर्ने रास्वपाले जनाएको छ। यो सुनौ हस्ताक्षर अभियानका संयोजक दीपक बोहराको मुखारबिन्दुबाट हालसम्म हस्ताक्षर अभियानको प्रगति विवरण र भावी योजनाको जस्ताको तस्तै उनको त्यो धारणा अब क्रममा स्वीकार्नु जस्ताको तस्तै।
24,57,698। हाम्रो पार्टी पङ्क्ति जो साथीहरू उहाँबाट जानकारी आउँछ, तपाईँले प्रदेश पनि प्रदेशको कुन प्रदेशमा कति आयो भन्ने डिटेल मैले लामो हुने हुनाले भनेन, त्यो मसँग छ। तर कतिपय मान्छेहरूले हिजो मात्रै पनि तपाईँले एकजना बुवा आउनु भएको थियो 80 वर्षको, उहाँले चाहिँ 700वटा हस्ताक्षर ल्याएर आउनु भएको थियो। वाट्सएपमा तपाईँको आएको छ 6,50,172 वाट्सएपमा आएको त्यो फर्म भरेर। इमेलमा आएको छ 80,173, यो चाहिँ इमेलमा। काठमाडौँ यो बुथको यो हेर्नुभयो भने 5,09,885 85।
प्रदेशबाट आएको जति पनि हामीलाई डाटा छ त्यो डाटा हेर्दाखेरि लगभग 18-19 लाखको डाटा छ। तर वाट्सएपमा आउने चाहिँ बाहिरबाट पनि आउने, नेपालबाट आउने भएको कारणले अहिले चाहिँ हामीले त्यसलाई कन्ट्री वाइज सेग्रिगेट गर्न नसकेका हुनाले चाहिँ अहिले हाम्रो अनुमान चाहिँ अहिलेका लागि 20-22 लाख चाहिँ नेपालभित्रबाट, 4-5 लाख विदेशबाट र कति डाटाहरू चाहिँ विदेशमा फेरि कलेक्ट हुने क्रममै चाहिँ आइपुगे नसकेको कारणले ठ्याक्कै हामीले क्वान्टिफाई गर्न सक्ने नम्बर भनेको अघि दीपकजीले भने जस्तो लगभग 25 लाख भयो।
नसके। सुरुमा हामीले चाहिँ पार्टीमा साथीहरूसँग सल्लाह गर्दाखेरि यो 100 डेज लैजाने, 100 दिन चाहिँ लैजाने भन्ने थियो। तर जुन फिडब्याकहरू आयो, मान्छे दसैँमा आउँछन्, छठसम्म छ, केही लम्ब्याउने कि सबैले हस्ताक्षर गर्न पाउने, किनकि हतार पनि त छैन। बिचमा यो मनसुनका कारणले खेतीपातीको समय मान्छेले समय दिन पाउनु भएको छैन। उहाँहरू पनि भनिराख्नु भएको छ हामीलाई फुर्सद भएपछि हामी अझ यो हस्ताक्षर अभियानमा लाग्छौँ, हस्ताक्षर सङ्कलन गर्छौँ, त्यही भएर केही थप्ने समय चाहिँ थप गर्ने कि भन्ने चाहिँ सल्लाह भएको छ। अनि यो हस्ताक्षर अभियानमा चाहिँ यो हस्ताक्षर के गर्ने भन्ने चिज प्रश्न आइरहेको छ। यो हस्ताक्षर चाहिँ हामीले हस्ताक्षर फारम यो बुझाउँदैनौँ। राजनीतिक प्रतिशोध छाँद्यो, हाम्रो सभापतिमाथि राजनीतिक प्रतिशोध छाँद्यो भनेर हामी आन्दोलित भइराख्दाखेरि यो एक किसिमको जनआन्दोलन हो, एक किसिमको यो जनमत सङ्ग्रह हो। यो चाहिँ उनीहरूलाई बुझाउँदैनौँ। फेरि उनीहरूलाई नम्बर त्यहाँ नम्बर भयो भने फोन गरेर तिमीहरू फलानु यो हस्ताक्षर गर्ने भन्न पनि बेर लाउँदैनौँ। यो हामीले राख्छौँ। कति मान्छेले हस्ताक्षर गरे, ती हस्ताक्षरहरू चाहिँ ठुलो फ्ल्याक्समा अब त्यो हामीले डिसिजन गर्न चाहिँ बाँकी छ। अब हामीले कल्पना गरेको चाहिँ टुँडिखेल घेर्ने, जनतालाई, जनताका माझमा गर्ने, माइती घरमा हुन्छ कि रत्न पार्कमा हुन्छ कि, जनतालाई यति हस्ताक्षर तपाईँहरूले गर्नुभयो यो भनेर दिने, यसको बोधार्थ चाहिँ तिनटै निकायलाई, प्रधानमन्त्रीलाई दिने, सभामुखलाई दिने, प्रधान न्यायाधीशलाई चाहिँ यति हस्ताक्षर चाहिँ आयो भनेर बुझाउने चाहिँ हाम्रो प्लान छ, बोधार्थ राखेर। त्योसँगै तपाईँले नाम र सही त तपाईँले सोच्नुहुन्छ, दिनभरिमा कति नाम लेखिदिन सक्नुहुन्छ, सही गरिदिन सक्नुहुन्छ, तर तपाईँले नम्बर त लेख्न सक्नुहुन्न। तपाईँलाई त म देखाउँछु त्यो हस्ताक्षर गर्ने नम्बर, तपाईँले ऱ्यान्डमली तपाईँहरू सबैलाई फोन गर्न सक्नुहुन्छ। तपाईँले फोन गरेर तपाईँले हस्ताक्षर गर्नुभएको थियो, कहाँ गर्नुभएको थियो, बेलैया नाकामा, दार्चुलामा अथवा लन्डनमा, खाडीमा, त्यो चाहिँ तपाईँलाई देखाउँछौँ। त्यो चाहिँ हामीले चाहिँ फेक होइन, यो रियल मान्छेहरूले चाहिँ गरे हो भन्नेकै लागि नम्बर र इमेल अनिवार्य गरे हो।
हस्ताक्षर अभियानको विषयलाई लिएर पछिल्ला क्रममा विभिन्न मतभेदहरू चुलिएको देखिन्छ। एक पक्षले यो अदालतको मानहानि हो, यो सस्तो प्रचार र स्टन्ट हो भन्छन् भने रास्वपाले यो स्वतःस्फूर्त जनताको सहभागिता हो भन्ने गरेको छ। यस्तोमा यसको वैधता, अर्थ र सान्दर्भिकतासँग सम्बन्धित रहेर झन्डै 8 दशक पुगेका कानुनका दिग्गज बार एसोसिएसनका पूर्व अध्यक्ष 81 वर्षीय वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीसँग रवि रास्वपा र हस्ताक्षरसँग सम्बन्धित रहेर एक महत्त्वपूर्ण संवाद गरेका छौँ। उहाँसँगको संवाद सुनेपछि धेरै कुराहरू छर्लङ्ग हुनेछ र यो धेरै अनुत्तरित प्रश्नहरूको पनि जवाफ मिल्नेछ। स्वीकार्नु सोही संवाद अबको क्रममा। पछिल्लो क्रममा यो रास्वपाले जुन कारागारमा भएको आफ्नो सभापति विरुद्ध चाहिँ प्रतिशोध साध्यो राज्यले भनेर हस्ताक्षर सङ्कलन गरिरहेको छ, यो न्यायसङ्गत हो कि यसले कानुनी एउटा भनौँ न निर्णय गर्नेमा केही अडचन प्रभाव पार्न सक्छ, के भन्नुहुन्छ?
अब आफ्नो पार्टीको अध्यक्षलाई थुनामा राख्दाखेरि राजनीतिक दलले, कार्यकर्ताहरूले उहाँ निर्दोष हुनुहुन्छ, उहाँको पक्षमा चाहिँ के छ भन्दाखेरि अन्याय भएको छ भनेर भन्नु यो राजनीतिक पाटो हो। अब तर कानुनको दृष्टिकोणले हेर्दाखेरि हामीसँग चाहिँ संविधान छ, 2072 को संविधान छ, एउटा लोकतान्त्रिक संविधान छ। संविधान अङ्गहरूले चाहिँ आफ्नो कानुन यो कारवाही गर्छन्। त्यसले गर्दाखेरि अब रवि लामिछानेजीको मुद्दा अहिले अदालतको विचाराधीनमा छ। अदालतको विचाराधीनमा भइरहेको अवस्थामा जे निर्णय गर्नुपर्ने हो अदालतले गर्दछ। चित्त नबुझेमा त्यसमा अपिल गर्ने व्यवस्था गरेको छ। तर जहाँसम्म चाहिँ के छ भन्दाखेरि यो हस्ताक्षरले प्रभाव पार्छै पार्दैन भन्दाखेरि चाहिँ पब्लिक ओपिनियनले डेफिनेटली चाहिँ केही न केही प्रभाव पार्छ। किनभनेदेखि बहुमत मान्छेहरूको चाहिँ राय, पब्लिक राय लयो भनेदेखि त्यसले चाहिँ न्यायाधीश पनि एउटा ह्युमन बिङ नै हो हगि। तर कानुनको सिद्धान्तको दृष्टिकोणले हेर्दाखेरि त्यसले पब्लिक भने प्रभाव पार्नु हुँदैन, तर मानव स्वभाव भएको हुनाले त्यसले प्रभाव पार्न सक्छ। यो चाहिँ एउटा राजनीतिक आन्दोलन हो। राजनीति गर्ने मान्छेलाई राजनीतिक आन्दोलन गर्ने अधिकार हुन्छ, उहाँहरूले त्यो भन्न पनि पाउनुहुन्छ। अदालतको फैसलामाथि टिका टिप्पणी हुनु हुँदैन भन्ने होइन। नागरिकहरूले स्वतन्त्र विवेचना गर्न पाउँछन् फैसलामाथि, कारवाहीमाथि। त्यसैले चाहिँ आफ्नो दलका चाहिँ के कार्यकर्ताहरूले आफ्नो नेतामाथि भएको दुर्व्यवहारको बारेमा जो आवाज उठाछन् त्यो राजनीतिक दृष्टिकोणले, नेताहरूको दृष्टिकोणले, कार्यकर्ताको दृष्टिकोणले, उहाँहरूको दृष्टिकोणमा त्यो जायज नै छ, जायज हुनसक्छ।
जस्तै पछिल्लो क्रममा फेरि पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशहरूसम्म नै सहभागी भइरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्ने फेरि?
उहाँहरू पनि एउटा व्यक्ति हो, नागरिक, देशको त नागरिक हो नि। उहाँहरूले पनि आफ्नो धारणा राख्न पाउनुहुन्छ। न्यायाधीशको हैसियतले उहाँले धारणा राखेका होइन, त्यो एउटा नेपालको जिम्मेवार नागरिकको हैसियतले चाहिँ धारणा राख्नु भएको जस्तो मलाई लाग्छ।
अब जस्तै यसै गरी फेरि हस्ताक्षर सङ्कलन गर्दै जाने हो भने अब अन्य अन्य फेरि अभियुक्तहरूका उप पनि फेरि आरोप लागेकाहरू उप पनि फेरि हस्ताक्षर सङ्कलन गरेर दबाब दिँदाखेरि फेरि कस्तो सन्देश जाला न्यायालयप्रति वा सरकारप्रति, व्यवस्थाप्रति फेरि?
त्यसको दुईवटा चाहिँ प्रभाव पर्न सक्छ। एउटा कुरा चाहिँ अदालतमा न्यायाधीशहरू नियुक्त गर्दाखेरि राजनीतिक आधारमा नियुक्त गर्नु हुँदैन भन्ने सकारात्मक प्रभाव पनि जान सक्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अदालतको चाहिँ अधिकार क्षेत्रभित्र राजनीतिक दलहरूले हस्तक्षेप गरे भन्ने कुराको सन्देश पनि जान सक्छ। त्यो चाहिँ अब कसले कसरी ग्रहण गर्छ भन्ने कुरा चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो। त्यो
फेरि जनताहरू त फेरि ठ्याक्कै भन्दाखेरि त अब जनताहरूले त के सही के गलत भन्ने कुरा त नबुझ्न सक्लान्। अब साँच्चै भन्दाखेरि रविकै प्रकरणको कुरा गर्नुहुन्छ भने अन्तर्य त जनताले नबुझ्न सक्लान्, तर बाहिरको हुइमका रूपमा त फेरि हस्ताक्षर सङ्कलन एउटा ठुलो रूपमा हुन सक्ला। त्यसले फेरि कहीँ न कहीँ फेरि न्यायालयको निर्णय वा कहीँ न कहीँ फेरि सत्य कहीँ न कहीँ फेरि विमुख हुने पो हो कि भन्नेतर्फ फेरि कति सचेत हुने?
मेरो आफ्नो चाहिँ अनुभवमा अहिलेको यो उमेरमा आइपुग्दाखेरि, 81 वर्षमा आइपुग्दाखेरि मेरो अनुभव के छ भन्दाखेरि जनता त्यति सचेत जागरुक छैनन्। किन भन्दाखेरि यी भ्रष्ट नेताहरूलाई भ्रष्टाचारी छन् भनेर पनि 365 दिनमा 360 दिन गाली गर्छन्। अनि भोटको दिन चाहिँ के छ भने त्यसैलाई भोट हालेर चाहिँ सर्वोच्च नेता बनाउँछन् हकि, अनि दुःख तिनीहरूले पाउँछन् हकि। त्यसैले जनताको कुरा छोडिदिउँ, को जनता, कसको जनता, कसको लागि जनता हकि। अब अहिले चाहिँ मुख्य कुरा चाहिँ के छ भने कानुनी प्रक्रिया र विधि नै हो। त्यसैले चाहिँ के छ भने अदालतको विचाराधीनमा छ। हामीले एउटा विश्वास राखौँ, अदालत निष्पक्ष हुन्छ, हुनुपर्छ र इन्साफ दिन्छ हकि। त्यही एउटा विश्वास राख्ने बाहेक अहिले अर्को विकल्प छैन।
अब ठ्याक्कै अन्तमा चाहिँ तपाईँको अनुभवमा 81 वर्षको यो अनुभवका सन्दर्भमा चाहिँ हालसम्म लगभग उनीहरूले आधिकारिक रूपमा भनेअनुसार 15 लाखभन्दा धेरै हस्ताक्षर सङ्कलन भइसक्यो, झन्डै 40 लाखको हाराहारी रकम पनि सङ्कलन गरिसक्यो भन्ने छ। तपाईँ पहिले कुनै एउटा नेताका पक्षमा यसरी हस्ताक्षर सङ्कलन गरेको कुनै तपाईँलाई याद छ यस्तो अनुभव?
मैले जहाँसम्म मेरो अभिलेखमा छ, यसरी राजनीतिक नेतालाई थुनामा राख्दाखेरि चाहिँ हस्ताक्षरबाट चाहिँ राजनीतिक दलहरूले चाहिँ त हस्ताक्षर गरेर चाहिँ निर्दोष छ यसलाई छोड्नुपर्छ भन्ने कुराको डेलिगेसन गएको प्रभाव पारेको त छ।
हजुर।
तर के छ भन्दाखेरि आम नेपाली जनताबाट चाहिँ हस्ताक्षर गरेर यति सङ्ख्या पुगेको चाहिँ त अहिलेसम्म छैन नेपालमा।
रास्वपा अब 84सम्म रोकिने स्थितिमा देखिँदैन। निरन्तर आफ्नो चाल र कदम झन् भन्दा झन् मजबुत र सशक्त बनाउँदै लगेको देखिन्छ। रास्वपाले हाल हस्ताक्षर अभियानसँगै अन्य विभिन्न कार्यक्रमहरूलाई पनि जनतामाझ लैजान युद्ध स्तरमा लागेको देखिन्छ। पछिल्लो क्रममा उच्च पदस्थ व्यक्तिहरू हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउँदा रास्वपा झनै हौसिएको छ। उता रवि लामिछाने पनि आफ्ना लागि सिङ्गो देश उठेको देख्दा खुसी भएको सन्देश उनलाई भेट्न जानेहरूसँग पठाइरहेका छन्। पार्टी कार्यालय घन्टीघरमा हस्ताक्षर गर्ने मात्र होइन, पार्टीमा प्रवेश गर्नेहरूको समेत लाइन लागेको देखिन्छ। बिहिबार नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी रास्वपा केन्द्रीय कार्यालय पुगेर पार्टी प्रवेश गरेका छन्। रास्वपाका प्रवक्ता मनिष झा लगायतका नेता कार्यकर्ताहरूले उनलाई पार्टी कार्यालयमा स्वागत गरेका थिए। हेर्नुहोस् सो दृश्य अबको क्रममा।
नेपालको गहना 8000 भन्दा माथिको सबै समिट गरिसक्नु भएको एउटा ग्लोबल फिगर यहाँ आएर हामी पार्टी, हाम्रो अभियान र विशेष गरी हाम्रो नेता अभियन्ता रवि लामिछानेप्रति देखाउनु भएको सदाशयता, सरोकार, चिन्ता, यो सबैप्रति हामी सम्मान व्यक्त गर्दछौँ र आफ्नो इच्छाले उहाँले आज 1 लाख रुपियाँ डोनेसन गर्नुभयो यो हस्ताक्षर अभियानमा। डाक्टर साहबले पनि, उहाँले पनि आफ्नो तर्फबाट 1 लाख रुपियाँ हामीलाई कन्ट्रिब्युट गर्नुभयो। यो दुवै र विशेष गरी उहाँले दिनुभएको आर्थिक सहयोगभन्दा पनि उहाँको उपस्थिति, उहाँको अभिमत र उहाँको हस्ताक्षर महत्त्वपूर्ण छ हाम्रो लागि। त्यसप्रति हामी सबैजना आभार छौँ, कृतज्ञ छौँ र सँगसँगै आगामी यात्रा गर्नको लागि हामी लालायित छौँ। त्यो दिन देख्न चाहन्छौँ जुन दिन तपाईँसँग बाँकी यात्रा हामी तपाईँ जस्तो चुचुरोमा त पुग्न सक्दैनौँ हामी, होइन, तर आगामी यो देश बनाउनको लागि आगामी यात्रा चाहिँ हामी साथमा गर्न चाहन्छौँ।
अदालतको निर्णयलाई सम्मान गर्दै कता कता मेरो आँखाले हेर्दाखेरि अन्याय भएको चाहिँ म देख्छु, एउटा कुरा त्यो भयो। प्लस लामो समयदेखि जब मैले के हेरिरहेको छु नि, देशलाई बनाऊ भन्ने क्रममा चाहिँ हामी कुनै पनि एउटा गन्तव्यहीन यात्रामा हिँडेको जस्तो व्यक्ति अनुसारको बाटो बनाइने, व्यक्ति अनुसार नेता अनुसारले चाहिँ कोही कता जाऊँ भन्ने, कोही कता, कुनै पनि ठाउँमा व्यवस्थित प्लानिङ हिसाबले अगाडि नबढेको देख्दाखेरि र धेरै पटक आफू पदमा हुँदाखेरि पनि त्यसलाई एउटा बाटो दिन खोज्दाखेरि पनि धेरै नसुनिएकोले र नयाँ अहिले चाहिँ जाँगर साथ जब युवाहरू अगाडि आउनुभयो रविजीको नेतृत्वमा, उहाँहरूले चाहिँ उहाँहरूका कुरा सुन्दाखेरि एउटा कुनै एउटा सही बाटोलाई लिएर अगाडि जान्छौँ, हामीले देशलाई एउटा लक्ष्यमा पुर्याउँछौँ, नेपाललाई पनि एउटा विकसित मुलुकमा चाहिँ लगेर हामी पुरै छाड्छौँ भन्ने जुन अठोट लिनुभएको छ, त्यसमा हेर्दाखेरि मलाई के लाग्यो भने मेरो जुन विज्ञता छ, मैले अन्य ठाउँमा अन्य पार्टीहरूमा जाँदा त्यति सहजै आफ्नो विज्ञता दिन खोज्दा पनि अवसर नदिने।
म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि सदस्य। मलाई हरेक दिन खासै त्यति निन पनि लाग्दैन, किनभने हाम्रो रविजीको बारेमा चाहिँ धेरै हाम्रो चाहिँ अहिले सत्ता पक्षहरूले दुश्मन तरिकाले उहाँलाई कहाँ लगेर मारौँ, कहाँ लगेर चाहिँ नि फालौँ, उहाँ चाहिँ एकदम चाहिँ नि यो राष्ट्रको एकदम घात भएको जस्तो गरेर उहाँहरूले चाहिँ नि त्यस्तो दुश्मन तरिकाले चाहिँ गर्दाखेरि मलाई चाहिँ एकदम यो कुरामा चाहिँ म बिल्कुल सहमत थिएन, छैन। किनभने उहाँ एकदम राम्रो मान्छे, हाम्रो देशको लागि केही गर्छु भनेर आएको युवा हो। यो आउनुभन्दा अगाडिको म केही जान्दिनँ, तर उहाँले जुन गर्नु खोजेको काम चाहिँ यो देशले चाहिने कामहरू उहाँले गर्नु खोजेको थियो। अब मलाई अहिले लाग्छ अहिलेको जुन हाम्रो त्यो अहिले सरकार बनाएको छ सबै, म नेपाली कङ्ग्रेसको भए पनि उहाँहरूले सरकार बनाएको छ। सरकार बनाए पनि कुनै दिन जुन रविलाई जतिको दुःख दिएको छ त्योभन्दा 4 गुणा हाम्रो आँखाको अगाडि यी नेताहरूले पनि बोक्नुपर्छ भन्ने मलाई पुरा विश्वास छ।
रासोपाको लहरपछि वर्तमान 2/3 सरकारमा देखिएको पछिल्ला काण्ड र विवादबारे चर्चा गरौँ। नेपालमा भगवान दाहिने नभए पनि केपी ओली दाहिने भए मेयरमा हारे पनि मन्त्री बन्न पाइन्छ, सांसदमा हारे पनि गभर्नर बन्न सकिन्छ, 70 करोड हान्देकै हो भने पनि सांसद बन्न सकिन्छ, खुल्लम खुल्ला घुस असुलेको अडियो सार्वजनिक भए पनि मन्त्री पद रहन्छ, मान्छे बेच्ने तस्करले पनि उन्मुक्ति पाउँछ। यहाँ कानुनले छुनका लागि कि त रवि लामिछाने हुनुपर्छ कि त ओलीको विरोधी, यी बाहेक अरूलाई कानुनले चिन्दैन, किनकि यो जनताको शासन गर्ने लोकतन्त्र होइन, ओलीले शासन गर्ने लुटतन्त्र हो। हाल नेपालमा भगवान भेटिएला तर घुस नखाने र घुस नखुवाउने मान्छे भेटिन मुस्किल छ। दर्शकबिन, सरकारमै भएका मन्त्रीहरूको श्रृङ्खलाबद्ध रूपमा घुस असुलेको प्रमाणहरू बाहिरिएका छन्। वर्तमान काङ्ग्रेस एमालेको सरकार जनताको काम गर्नका लागि होइन, काण्ड र लुट मचाउनका लागि बनेको हो भन्नेमा अब दुई मत छैन। जहाँ उभियो त्यही भ्रष्टाचार, जो भेट्यो त्यही दलाल। त्यसैले कवि अर्जुन पराजुलीको शब्दलाई सापटी लिँदै म पनि सरकारलाई भन्न चाहन्छु, सरकार, म मेरो एउटा खुट्टा भ्रष्टाचार नभएको ठाउँमा राख्न चाहन्छु, एउटा पाइला टेक्ने ठाउँ कहाँ छ? वर्तमान सरकारको खबरदारी र आलोचना गर्दा गर्दै शब्द सकियो, कराउँदा कराउँदै भोक्रो सुक्यो, तर जति विरोध आलोचना गरे पनि बरु कुकुरको पुच्छर सिधा होला, तर सरकारको नियत सिधा हुने र सुध्रिने छाटकाट देखिँदैन। केही बिग्रिएको भए पो टालटुल गरेर बनाउन मिल्छ, सिँगै मान्छे छिर्ने भ्वाङ परेपछि के गर्नु? मन्त्रीलाई कारवाही गर्यो, आरोप जति अरूको टाउकोमा थुपार्यो, आफू पन्छियो। गत वर्ष असारमा एमाले काङ्ग्रेस मिलेर बनेको सरकार जसरी चाहिँ बनेको थियो, त्यो पुलिन्दा जसरी बाँधेको थियो, त्यो कुन दुलोमा छ खोज्नुपर्ने अवस्था छ। जति नै आलोचना र गुनासो गरे पनि सरकार 19 को 20 नभएपछि, विरोध र आलोचनाले कुनै असर नगरेपछि सरकारले गरेका केही राम्रा कामहरू खोजेर प्रस्तुत गर्ने प्रयास गरेका छौँ। 2/3 सरकार बनेको दिनदेखि आजको दिनसम्म आइपुग्दा 367 दिनमा सरकारले के के राम्रा काम गर्यो गहिरो अध्ययन गरेर एक रिपोर्ट तयार पारेका छौँ। अब गरमा स्वीकार्नु सोही रिपोर्ट तपाईँहरूको लागि। सबैका बा राष्ट्रिय बा ओली बा उमेरले हजुर बा भए पनि आफूलाई लक्का जवान युवा सम्झने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सम्भवतः गणतन्त्रपछि देउबा भन्दा पनि धेरै पटक प्रधानमन्त्री बन्ने भाग्यशाली व्यक्ति हुन्। ग प्रवचन र भाषण दिन माहिर ओली काङ्ग्रेसको बुई चढेर 2/3 सरकार हाँकिरहेका छन्, जुन उनका लागि एउटा सुनौलो अवसर पनि हो। जनतामा बिग्रिएको ओली र एमालेको साखलाई सच्याउने, तर ओलीले जति नै आफू र आफ्नो दल एमालेको बिग्रिएको छवि सच्याउन खोजे पनि उनका आसपासका लङ्गुर हनुमान साँडेहरूले केही न केही काण्ड मच्चाइहाल्छन् अनि आलोचना र गालीको शिकार ओली बन्ने गरेका छन्। कहिले 70 करोड हान्नेकै हो भन्ने मन्त्री उनको क्याबिनेटमा पर्छन्, कहिले रक्सी खुवाएर फकाउनुपर्छ भन्ने घुसिया मन्त्री उनको क्याबिनेटमा पर्छन्। सबैको हाकिम भएपछि अपजसको भारी बोक्नै पर्यो, प्रश्नको जवाब दिनै पर्यो। ओली हाल आफूले गरेको गल्ती भन्दा पनि आफ्नो वरिपरिका भ्रष्ट आसेपासेहरूले गरेको काण्डका कारण आलोचित हुनु परेको छ। संविधान संशोधन र स्थिर सरकार र आर्थिक समृद्धिको सपना देखाएर गत वर्ष असार 31 गते बनेको एमाले काङ्ग्रेस गठबन्धन सरकारले यो 367 दिनसम्म आउँदा काण्डै मात्र मच्चायो, कुनै सिङ्को पनि भाँचेन भन्नु न्यायोचित नहोला। यो अवधिमा केही आशा र केही उदाहरणीय कामहरू पनि भएका छन्, जसलाई हामीले गहिरो खोज अनुसन्धान गरी प्रस्तुत गरेका छौँ। नम्बर 1, ग्वारको फ्लाइओभर। गत असार 6 गते ललितपुरको ग्वारकोमा बनेको नेपालको पहिलो फ्लाइओभर निर्माणले नेपालको सडक क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कलङ्की कोटेश्वर खण्डमा निर्मित फ्लाइओभरको स्वयं पुगेर उद्घाटन गरेसँगै नेपाल फ्लाइओभर युगमा प्रवेश गरेको छ। चक्रपथमा हुने गरेको सवारी आवागमनको अत्याधिक चाप व्यवस्थापन गर्न ग्वारकोमा फ्लाइओभर निर्माणले यात्रामा धेरै सहज भएको छ भने ओलीकै विशेष दबावमा यो फ्लाइओभर समयमै समापन भएको हो।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्घाटन गरेको यो फ्लाइओभर नेपालकै पहिलो र एकमात्र फ्लाइओभर हो, जसका लागि तपाईँ देख्न सक्नुहुन्छ यो एउटा नेपाल भनौँ न एउटा फ्लाइओभरको युगमा पनि प्रवेश गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ नागढुङ्गामा पनि सुरुङ मार्ग बनिसकेको छ। त्यसले गर्दा नेपाल एउटा विकासका सन्दर्भमा एउटा भनौँ न तय गरिरहेको छ, विकास गर्नका लागि छनक देखिरहेको छ, जसले गर्दा केही आशाका बीजारोपणहरू भइरहेका छन्, जसमध्येको एउटा यो ग्वार्कोमा रहेको फ्लाइओभर पनि एक रहेको छ। विशेष गरेर नेपाल अहिले बनेन निराशाका एउटा भनौँ न कुरा चलिरहेका बेला एउटा आशाको बीजारोपण गरेको छ यो ग्वार्कोमा रहेको फ्लाइओभरले। यसले अवश्य पनि एउटा छनक एउटा भनौँ न प्रभाव दिलाएको छ कि यो देश बन्दैछ, नेपाल बन्दैछ, नेपाल बन्ने एउटा श्रृङ्खलामा प्रवेश गरेको छ भनेर पनि आजको यो समुद्घाटन कार्यक्रमले, यो फ्लाइओभर कार्यक्रमले, फ्लाइओभरको उद्घाटन कार्यक्रमले त्यो दिशा निर्देशित गरेको छ। र यो सँगसँगै यात्रुहरूले खेपिरहेका हैरानी शास्तिहरूलाई पनि यस्ता फ्लाइओभरहरूले अवश्य पनि न्यूनीकरण गर्नेछ, जसका लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली यसका लागि धन्यवादका पात्र पनि हुनुहुन्छ। यसको केही जस वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि जान्छ, त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पनि जान्छ। उहाँहरूको समन्वयमा, उहाँहरूको पहल कदमीमा यो समयमै सम्पन्न भएको छ। नम्बर 2, नागढुङ्गा सुरुङ मार्ग। जापान सरकारको 16.5 अर्ब सहुलियत ऋण र नेपाल सरकारको 6 अर्ब रुपैयाँमा निर्माण भइरहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। थानकोटको जाममा सधैँजसो हैरानी खेपेका यात्रुहरूका लागि अब भने सजिलो हुने भएको छ। 2.67 किलोमिटर लामो नागढुङ्गा सिस्ने सुरुङ मार्ग निर्माणको काम 2082 असोजसम्म सुचारू हुने गरी धमाधम काम भइरहेको छ, जसले काठमाडौँ प्रवेश गर्ने मुख्य नाकामा जाम कम हुनेछ भने यात्रुहरूलाई यात्रा गर्न पनि सहज हुने देखिन्छ। यो सँगै नेपाल सुरुङ मार्गमा प्रवेश गरेको छ भने सिद्धबाबा लगायतका क्षेत्रमा पनि धमाधम सुरुङ निर्माणको काम भइरहेको छ। नम्बर 3, दैलेखमा ग्यास खानी उत्खननमा सफलता। नेपालको भविष्य उज्यालो बनाउने आशाको सङ्केत दैलेखको जलजलेबाट देखिन थालेको छ। चीनको जियोलोजिस्ट सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषणका क्रममा जलजले क्षेत्र मिथेन ग्यासको विशाल भण्डारण स्थल रहेको तथ्य भेटाएको छ। त्यहाँबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। प्रारम्भिक अनुसन्धान अनुसार जलजले क्षेत्रमै कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पुरा गर्न सक्ने सम्भावना देखिएको छ, जसले नेपालको अर्थतन्त्र र रोजगारमा समेत छलाङ मार्ने सम्भावना देखिएको छ।
दैलेख जिल्लाको भैरवी गाउँपालिका एक जलजलेमा अन्वेषणात्मक ड्रिलिङ कार्य सम्पन्न गऱ्यौँ। अब त्यसैको चाहिँ यो प्रारम्भिक प्रतिवेदनमा यो जुन प्राकृतिक ग्यास मिथेनको बाहुल्यता रहेको प्राकृतिक ग्यास रहेको भनेर चाहिँ प्रतिवेदन आएको हो।
के चाहिँ यो अनुमानित हो कि तथ्यमै हो? 112 अर्ब जनघनत्व भन्ने छ नि मिटर ग्यास भन्ने, यो चाहिँ त्यति नै भन्ने हो कि अनुमानित हो कि अहिले हालसम्मको?
मिथेनको बाहुल्यता त्यो 112 घनमिटर अर्ब घनमिटर भनेर चाहिँ हो होइन। यो ब्यारेलमा चाहिँ अब यो कच्चा तेल सायद त्यसलाई चाहिँ प्रयोग गर्छन् होला होइन। मलाई चाहिँ यो अहिले हामीले जुन प्राकृतिक ग्यास गऱ्यौँ त्यो चाहिँ 1 खर्ब 12 अर्ब घनमिटरमा चाहिँ अहिले हामीले मात्रा यकिन गरेका छौँ।
अनि भनेपछि त यो एउटा नेपालको अर्थतन्त्रका लागि, नेपालको लागि कोसे ढुङ्गा जस्तो हुने भयो नि त। यो पछिल्लो उपलब्धिलाई के भन्नुहुन्छ?
समृद्धिको आधार जुनसुकै विकसित मुलुकहरू हामीले हेऱ्यौँ भने पनि समृद्धिको मुख्य आधार भनेको खानी नै हो। खानी खनिजलाई उनीहरूले प्रयोग गरेर नै समृद्ध भइरहेका हुन्। त्यो हिसाबले एउटा यो डिस्कभरी जुन छ योलाई हामीले साँच्चीकै उत्पादनको चरणमा पुग्न सकिने गरी चाहिँ परीक्षणबाट पनि त्यो प्रतिवेदन प्राप्त गर्न सक्यौँ, त्यो परिणाम हामीले प्राप्त गर्न सक्यौँ भने त यो पूर्वाधारदेखि लिएर अन्य क्षेत्रमा पनि यो रोजगारीको क्षेत्र लगायत सबैमा चाहिँ यसले समृद्धिको लागि हामीलाई सहयोग गर्छ।
नम्बर 5, किर्तिपुर क्रिकेट मैदान। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो मन्त्री क्याबिनेटले गरेको निर्णय नै किर्तिपुरको टियु मैदान समयमै सम्पन्न गर्नु थियो। प्रधानमन्त्री ओलीको विशेष निगरानीमा निर्माण भइरहेको क्रिकेट मैदान अब अन्तिम चरणमा पुगेको छ। धमाधम प्याराफिटमा कुर्सी राख्ने र फ्लड लाइट जडानको काम भइरहेको छ। ठेकेदार कम्पनीले तोकिएको 300 दिनमा काम नसकिएपछि थपिएको समयमा पनि काम नसक्दा हाल निर्माण कम्पनीले दैनिक 2 लाख हर्जना बुझाएर काम गरिरहेको छ। निर्माण कम्पनीले अबको केही दिनमा मैदान तयार हुने बताएको छ। नम्बर 5, पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीमाथि मुद्दा दर्ता।
नेपालको राजनीतिक इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री समेत भइसकेको व्यक्ति उप मुद्दा दर्ता गरेर वर्तमान ओली सरकारले एक ऐतिहासिक कार्य गरेको छ। पतञ्जलि योग पीठलाई हदबन्दी छुटमा जग्गा बिक्री गर्न मन्त्री परिषददेखि निर्णय गरेको आधारमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अख्तियारदेखि अदालतसम्म बयान गर्न कठघरामा उभिनु पर्यो, जुन नेपाली राजनीतिका लागि पहिलो नजिर बसेको छ। अब उपरान्त कुनै पनि प्रधानमन्त्रीले गल्ती कमजोरी गरे कुनै पनि बेला अनुसन्धान र छानबिनको दायरामा आउन सक्छन् भन्ने मानक वर्तमान सरकारले छोडेको छ। यो कदम र साहस वर्तमान दुई तिहाई सरकारले गरेको देखिन्छ। नम्बर 6, अराजकता नियन्त्रण र विधिको शासनमा जोड। सामाजिक सञ्जाल र सार्वजनिक स्थानमा जे मन लाग्यो त्यही बोल्ने लेख्नेहरूले नेपाली समाजलाई दूषित बनाउँदै गइरहेको परिप्रेक्ष्यमा सरकारले दुर्गा प्रसाईदेखि रमा पौडेल हुँदै आशिका तामाङसम्मलाई कानुनको दण्ड चलाएर समाजमा बढ्दो अराजकतालाई कम गरेको देखिन्छ भने नागरिकमा राज्य र न्यायालय कानुन पनि छ भन्ने भाष्य जबरजस्त रूपमा स्थापित गराएको छ। यो सँगै बाल मन्दिर जग्गा काण्ड जसमा 17 जना विरुद्ध मुद्दा दर्ता गर्ने साहस वर्तमान ओली सरकारले गरेको छ। स्वयं प्रधानमन्त्री ओलीले धौवादी फलाम कारखाना पनि अगाडि बढाइने, जसले नेपाललाई सयौं वर्ष पुग्ने फलाम उत्पादन हुने बताएका छन्। त्यो सँगै बिग्रदो अर्थतन्त्रलाई पनि वर्तमान सरकारले सेफ ल्यान्डिङ गरेको छ। राजावादी आन्दोलनलाई निस्तेज पारेर वर्तमान व्यवस्थाप्रतिको निराशा चिर्न सफल भएको देखिन्छ। 3-3 महिनामा सरकार परिवर्तन हुने राजनीतिक अस्थिरतामा ब्रेक लगाएको छ। निर्माण कार्यलाई तीव्रता दिँदै बुटोल नारायणघाट र पोखरा मुगलिन सडकको काम पनि रफ्तारमा गरिरहेको छ। सहकारी प्रतिवेदन कार्यान्वयन सङ्कटग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न पनि सुरु गरेको छ। यी कामहरूमध्ये धेरै नियमित हुने कामहरू भए पनि दुई तिहाईको सरकार जुन 7 बुँदे जगमा उभिएको थियो त्यसतर्फ भने अग्रसर देखिँदैन, जसले नागरिकमा आशा जगाउनु पर्ने भन्दा पनि निराशा बढाउने काम गरिरहेको छ, जुन वर्तमान दुई तिहाईको एमाले काङ्ग्रेस दुवैका लागि दुखद पक्ष हो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जीवनको उत्तरार्धमा केही राम्रो काम गरेर जान सक्ने प्रशस्त अवसरहरू छ। त्यसका लागि पहिला उनले आफ्ना वरिपरि रहेका ती भुसियाहरूलाई फ्याँक्नुपर्ने देखिन्छ। कसको सङ्गतमा रहने भन्ने कुराको अहम भूमिका हुन्छ। हिराको सङ्गत गरे करोड मूल्य, किराको सङ्गत गरे कौडी मूल्य। हाल प्रधानमन्त्री केपी शर्मा ओली किराको वरिपरि बसेर आफू पनि कौडीको पात्र बनिरहेका छन्। जीवनमा कैयौँ क्रान्तिकारी काम गरेका ओली अन्तिम पटक उनले अब आफ्ना वरिपरि भएका भ्रष्टाचारीहरूलाई कारवाही गरी एमालेको उत्तराधिकारी कुनै युवाको कानमा सुम्पिएदा ओली प्रशंसक एमालेका लागि पनि योभन्दा ठुलो रामबाण अरू कुनै हुनै सक्दैन। त्यसैका लागि अन्तमा जाँदै गर्दा ओली र एमालेका लागि यो एउटा सुझाव दिँदै आजका लागि भने कार्यक्रम अन the स्पटबाट छुटिन्छु। मसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।